नेपालमा अहिलेको विद्युत उत्पादन हामी करिब करिब चाहिँ नि बर्खायाममा त हामीलाई चाहिएभन्दा बढी विद्युत उत्पादन गर्छौँ भने अब आगामी 1-2 वर्षभित्रमा नेपालले आफ्नै उत्पादनबाट एराउन्ड the year चाहिँ बिजुली चाहिँ पुर्याउन सक्छ। तर अब बिजुलीको चाहिँ नि मुख्य खपत घरियासी प्रयोजनमा हामीले बत्ती बाल्नको रूपमा मात्रै प्रयोग गरिरहेछौँ। अब हामीले विद्युतीय चाहिँ साधनहरू, उपकरणहरू चाहिँ थप्दै जाने, चलाउँदै जाने क्रममा सबभन्दा पहिलो आवश्यक विषय चाहिँ खाना पकाउने प्रविधिको कुरा हो र नेपालमा धेरैजसो खाना दाउरामा, गुइठामा, एलपिजीमा पाक्ने हुनाले नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र हाम्रो मन्त्रीज्यूको विशेष पहलमा अब विद्युत खपत बढाउने र त्यसमा विशेष गरेर यो इन्डक्सन र इन्फ्रारेड चुलोको प्रयोग बढाएर चाहिँ एलपिजीको प्रयोग घटाउने, दाउराको प्रयोग घटाउने भन्ने उद्देश्यले यो हामीले इलेक्ट्रिक कुकिङ चाहिँ प्रमोट गरिरहेछौँ। र यसको एउटा कम्पोनेन्ट अलिकति नवीनतम आइडियाको रूपमा दुर्गम क्षेत्रबाट काठमाडौँ आएर सरकारी र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई एलपिजीको बढ्दो मूल्यको चापबाट अलिकति राहत दिन। अब ग्रामीणबाट आएका विद्यार्थीहरूलाई रोचक चाहे चुलोको आवश्यकता त धेरैलाई हुन्छ र धेरै विद्यार्थीहरूलाई हुन्छ। हाम्रो सोचमा जुन विद्यार्थीहरू दुर्गम क्षेत्रबाट काठमाडौँ आएर डेरा गरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ नि विद्यालयमा पढ्ने, युनिभर्सिटीमा पढ्ने कस्टली पनि भयो, उहाँहरूको खर्च पनि धेरै छ, ग्यासको मूल्य बढिरहेछ र उहाँहरूले फेरि एउटा सानो एउटा अथवा दुईटा तिनवटा विद्यार्थी मिलेर एउटा कोठामा खाना पकाउने हुँदाखेरि यस्तो खालको इलेक्ट्रिक कुकिङ उहाँहरूको सेटिङमा एकदम राम्रोसँग फिट हुने र उहाँहरूलाई वास्तवमा अलिकति फाइनेन्सियल क्राइसिस पनि हुन्छ। टाढाबाट आएर काठमाडौँ बसेर पढ्दा उहाँहरूलाई आर्थिक मार पनि भएको हुनाले सुरुवाती दिनमा उहाँहरू नै सबभन्दा उपयुक्त हो भन्ने हामीलाई लागेको। विद्यार्थी हो, ब्याचलर मास्टर पढ्नुहुन्छ, सरकारी सामुदायिक स्कुलमा पढ्नुहुन्छ भन्ने उहाँको एउटा परिचय पत्र हुन्छ र जुन इन्स्टिट्युटमा पढ्नुहुन्छ उहाँबाट एउटा यो विद्यार्थी यहाँ पढ्छ भनेर सिफारिस ल्याउँछ। त्यति दुईटा सिम्पल आइडेन्टिफिकेसन डकुमेन्ट चाहिँ हामीले राखेर एउटा एप्लिकेसन दिने भनेर भनेका छौँ। करिब करिब 10,000 जति चुलोलाई चाहिँ हामीले सपोर्ट गर्ने चाहिँ हामीले चाहिँ रिसोर्सेस, पैसा, बजेटको व्यवस्था गरेका छौँ। अब माग कति आउँछ, माग चाहिँ थोरै आयो भने चाहिँ हामीले अब त्यो थोरैलाई नै सम्बोधन गर्छौँ, धेरै आयो भने हामीले मन्त्रालय माननीय मन्त्रीज्यूसित सल्लाह गरेर यसलाई थप कार्यक्रमहरूलाई पनि थप्न सकिन्छ कि भनेर पनि हामीले यसको बारेमा छलफल गर्छौँ। तर अहिले चाहिँ हामीले मोटामोटी केन्द्रको बजेटबाट करिब करिब 10,000सम्म आवेदनलाई सम्बोधन गर्न सकिएला कि भन्ने हाम्रो योजना छ। हामीले चुलो दिने घडीमा आवश्यक पर्ने मान्छेहरूलाई चुलोको प्रयोग कसरी गर्ने भन्ने कि त हामीले सर्वदेशीय सामग्री चाहिँ उहाँहरूलाई देखाउँछौँ कि भने वान टु वानमा उहाँलाई बेसिक चाहिँ नि 2-5 मिनटको अपरेसन चाहिँ नि मेथड पनि सिकाउँछौँ। तर हामीलाई के लाग्छ भने यो प्रविधि अहिले हात हातमा स्मार्टफोन लिएर हिँडेका विद्यार्थीहरूको लागि एउटा इन्डक्सन चुलो चाहिँ बुझाउन सजिलो होला अथवा आफै बुझ्नु होला भन्ने र खास हामीले विद्यार्थीहरूलाई दिन खोजेको पनि यसका सुरक्षा सम्बन्धी कुरा, प्रयोग सम्बन्धी कुराहरू चाहिँ विद्यार्थीले छिटो बुझ्ने र राम्रोसँग गर्ने हुनाले आम जनतामा पुर्याउन पनि यो प्रयोग चाहिँ राम्रो होला भन्ने हाम्रो इच्छा र अपेक्षा हो।